दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 3 गते आइतबार, यस पेशमा 2025 मार्च 16 तारिक। यसैगरी आज चैत कृष्ण द्वितीया तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, राजवादीहरूको सक्रियताले राजनीतिमा ल्याएको हलचल। दर्शक महानुभाव, यति बेला राजनीतिक मुठभेडतर्फ राजवादी र गणतन्त्रवादी दलहरू एक ठाउँमा भएका छन् भने अराजक क्रियाकलाप बढ्दै गएका छन्। कतै सुन्नै नसकिने आरोप प्रत्यारोप लगाइएका छन् त कतै नेताहरूकै तस्बिर पनि जलाइएको छ। यसबारेमा जानकारी दिनेछौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजवादीहरूको सक्रियताप्रति तपाईको आफ्नो भनाइ के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राप्रपा नेपालले पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाएको प्रसङ्गबाट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा तथा मूर्ति चोरको आरोप लगाएको भोलिपल्ट शनिबार हेटौँडामा प्रचण्डकै तस्बिर जलाइएको छ। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन मकवानपुरको जिल्ला अधिवेशनको क्रममा प्रचण्डको तस्बिर जलाइएको हो। जिल्ला अधिवेशनमा मन्तव्य दिने क्रममा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका सदस्य सचिव निराजन बम पलाताले प्रचण्डको तस्बिर जलाएका हुन्। बोल्दा बोल्दै उनले प्रचण्डको तस्बिर जलाएका थिए। राप्रपाले भने प्रचण्डको मेलम्ची अभिव्यक्तिको साइड इफेक्टको रूपमा उनको तस्बिर जलाउनु पर्ने कारण बनेको व्याख्या गरेको छ। शुक्रबार प्रचण्डले सिन्धुपाल्चोकको मेलम्चीमा भएको सभामा बोल्दै राजतन्त्रप्रति कडा टिप्पणी तथा पूर्व राजालाई भाइमारा र मूर्ति चोर को हो भन्दै सोधेका थिए। प्रचण्डको उक्त अभिव्यक्तिपछि आक्रोशित बनेका राजवादी पार्टी राप्रपाले त्यसको प्रतिकारको रूपमा हेटौँडामा उनको तस्बिर जलाएको हो। प्रचण्डको तस्बिर जलाएपछि युवा नेता पलाताले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै भनेका छन्, प्रचण्डको अभिव्यक्तिले देशलाई हिंसामा धकेल्न खोजेको र हाम्रो राजालाई अनावश्यक रूपमा आरोप प्रत्यारोप लगाएर वातावरण प्रदूषण गर्न खोजेकाले आज मञ्चबाटै प्रचण्डलाई 17,000 मान्छे मारेको बिर्सनु भएको छैन होला नि भनेर सन्देश दिएको छु। मूर्ति चोर हुम्लाका लामालाई मन्त्री र माननीय बनाएको बिर्सनु भयो, उनले प्रश्न गरेका छन्। गत फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्रले पोखराबाट एउटा भिडियो सन्देश जारी गर्दै आफू सक्रिय हुन लागेको सन्देश दिएपछि उत्साहित बनेका राजवादीहरूले फागुन 25 गते उनी काठमाडौँ फर्कँदा भव्य स्वागत गरेका थिए। उक्त घटनापछि नेपालमा अहिले राजवादी र गणतन्त्रवादी बीच आरोप प्रत्यारोप चलिरहेको सन्दर्भमा हेटौँडामा आयोजित कार्यक्रमको मञ्चमै प्रचण्डको तस्बिर जलाएपछि झन माहौल चर्किएको छ। प्रचण्डको तस्बिर जलाउने कार्यक्रममा राप्रपाका नेता एवं मकवानपुरकै क्षेत्र नम्बर 1 बाट विजयी संघीय सांसद दीपक बहादुर सिंह उपस्थित रहेका थिए। उनले प्रचण्डको तस्बिर जलाइनु जनताको आक्रोश रहेको प्रतिक्रिया दिएका छन्। उनले फागुन 25 मा राजाको समर्थनमा देखिएको जनसमर्थनले आत्तिएका प्रचण्डले जथाभावी बोल्दै हिँडेको कारण यस्ता खाले प्रतिकार भएको उनले बताएका छन्। नेपाली जनता परिवर्तनको पक्षमा देखिएपछि अत्तालिएर पुष्पकमल दाहाल प्रचण्डले सन्तुलन गुमाएको पनि राप्रपाको निष्कर्ष रहेको छ। यता राजतन्त्र पक्षधर समूहले शनिबार नारायणहिटी दरबार संग्रहालय अगाडि प्रदर्शन गरेका छन्। सामाखुसीबाट बाइक र्यालीसहित उनीहरू नारायणहिटी दरबार आएका हुन्। आन्दोलनकारीहरूले राजा छिट्टै फर्कने दावी गर्दै नारायणहिटी खाली गर्न समेत चेतावनी दिएका छन्। राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ लगायतका नाराबाजी गरिरहेका उनीहरूले पछिल्लो समय राजतन्त्र पक्षधरहरूले प्रदर्शन तीव्र बनाउँदै गएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुरानै तथ्य र प्रमाणको आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहबारे शुक्रबार आफूले टिप्पणी गरेको बताएका छन्। दाहाल प्रचण्डले तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको आयोग बनाएर छानबिन गर्न जरुरी रहेको बताएका छन्। शनिबार समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले आफूहरूले तत्कालीन समयमा गणतन्त्र नेपालको प्रथम नेतृत्वमा पुगेपछि पनि उक्त कुरा भन्दै आएको बताएका छन्। शुक्रबार सिन्धुपाल्चोकमा आयोजित पार्टीको कार्यक्रममा प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रलाई वंशनाश गर्ने भाइमारा, मूर्ति चोर र सुन तस्करीको नाइकेको उपनाम दिएका थिए। सो सन्दर्भमा उल्लेख गर्दै सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिएका उनले भने, आफूले पुरानै तथ्यमा आधारित भएर अभिव्यक्ति दिएको बताएका प्रचण्डले एकपटक दरबार हत्याकाण्ड पुनः छानबिन हुन आवश्यक रहेको बताएका छन्। मैले शुक्रबार जे बोलेको छु त्यो धेरै पहिलादेखि नै बोल्दै आएको कुरा हो। दरबार हत्याकाण्ड भएको लगतै जतिबेला हामी भूमिगत थियौं त्यतिबेला पनि यही कुरा बोलिएको थियो। म पहिलोचोटि गणतन्त्र नेपालको नेतृत्वमा पुगेपछि पनि त्यही कुरा बोलिएको थियो। मैले छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यति बेला नै भनेको थिएँ। उनले भने, तिनै कुरालाई अहिले जसरी फेरि पुनरुत्थानको कोसिस भएको छ त्यो सन्दर्भमा स्मरण गर्न आवश्यक ठानेर मैले भनेको छु। यो जनतालाई लागेको छ भन्ने भाषा रहेको छ। त्यहाँ जनताको मनमा यी प्रश्न रहेका छन्, यसको उत्तर खोज्नै पर्छ भन्ने हिसाबले भनिएको छ। पुरानै तथ्य, पुरानै प्रमाण र आम नेपाली जनताको मनमा जे छ त्यही कुरा आफूले भनेको प्रचण्डको तर्क रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अतालिएर सन्तुलन गुमाएर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि तुच्छ, अमर्यादित, बिना प्रमाणको लाञ्छना लगाएको निष्कर्ष निकालेको छ। राप्रपाका महामन्त्री तथा आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा बसेको बैठकले बिना प्रमाणको आरोप लगाएर राप्रपा मूकदर्शक भएर नबस्ने निष्कर्ष निकालेको प्रवक्ता सगुन सुन्दर लावतीले बताए। उनका अनुसार पूर्व राजाप्रति प्रचण्डले लगाएको लाञ्छनाको बैठकले आपत्ति जनाएको छ। नेपाली जनता परिवर्तनको पक्षमा देखिएपछि अतालिएर पुष्पकमल दाहाल प्रचण्डले सन्तुलन गुमाएको आम नेपाली जनताले राम्रोसँग बुझेका छन्। परिवर्तन देश र समयको आवश्यकता हो, परिवर्तन निश्चित रहेको छ। शुक्रबार मेलम्ची पुगेर हौसिएका प्रचण्डले पूर्व राजामाथि भाइमारा, मूर्ति चोर र सुन तस्कर भएको आरोप लगाएको विषयले यतिबेला सामाजिक सञ्जाल तताएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन अहिले बनाउन खोजेर सरकारले नदुखेको टाउको आफै दुखाउन खोजेको टिप्पणी गरेका छन्। इलाममा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्व राजादेखि राष्ट्रपतिसम्मलाई सुरक्षा दिन्छु तर सेवा दिन्न भनेर सरकारले कानुन बनाउनु पर्ने बताएका छन्। उनले अदालतको आदेश बमोजिम त्यस सम्बन्धी कानुन बनाउन बाँकी रहेको बताए। उनले अब पूर्व विशिष्टहरूको सन्दर्भमा कानुन बनाउँदा सुरक्षा बाहेक अन्य सुविधा केही पनि नदिने शर्त राख्नु पर्ने बताए। कानुन बनाउँदै गर्दा सेवा सुविधा दिने कानुन होइन, नदिने कानुन बनाउनु पर्छ। पूर्व राजालाई म सुरक्षा दिन्छु, पूर्व राष्ट्रपतिलाई म सुरक्षा दिन्छु, किनकि सुरक्षा चाहिन्छ, राज्यको जिम्मेवारी हो, तर सुरक्षा बाहेक म केही पनि दिन्न। मैले मात्र होइन, कुनै पनि देशको नेतृत्वमा बसेकालाई लहर चलेर दिन पाइँदैन भन्ने कानुन बनाउनु पर्यो। थापाले पूर्व विशिष्टहरूलाई सुविधा दिने गरी कानुन बनाउने विषय अहिले ल्याएर सरकारले नदुखेको टाउको दुखाएको टिप्पणी गरेका छन्। सरकारले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने गरी विधेयक ल्याउन लागेको भन्दै यतिबेला चौतर्फी सरकारको विरोध हुँदै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुँजीवादी व्यवस्थालाई बदल्नु पर्ने जरुरी रहेको बताएका छन्। उनले अहिले व्यवस्था बदल्नु पर्ने र पुँजीवादी व्यवस्था बदल्नु पर्ने बताए। उनले सामन्तवादी व्यवस्थामा जाने कुरा सही नहुने बताएका छन्। दलाल पुँजीवादीको वर्चस्व रहेको व्यवस्था परिवर्तन गरेर समाजवादी गणतन्त्रमा जानु पर्ने बताए। त्यसको लागि आफ्नो पार्टीले नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा अघि सारेको बताए। उनले भने, अहिले व्यवस्था बदल्नु पर्छ भन्ने कुरा आइरहेको छ। अवश्य पनि पुँजीवादी व्यवस्थालाई बदल्नु पर्छ, तर सामन्तवादी व्यवस्थामा जाने होइन। जो वंशको आधारमा पहिला 104 वर्षसम्म र त्यसपछि 240 वर्षसम्म शासन सञ्चालन गरेर बसेकाहरू सत्ताको दुरुपयोग गरेर हाली मुहाली चलाएकाहरू हुन्, तिनीहरूबाट मुक्ति चाहियो। समाजवादी गणतन्त्रमा जानै पर्छ। अध्यक्ष नेपालले व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर नभएर अग्रगमनतिर आउनु पर्ने बताए। उनले वंशको कुरा छोड्न सबैलाई आग्रह गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै त्याग तपस्या बलिदान नगरेको बरु देशलाई लुट्ने काम गरेको आरोप लगाएका छन्। पूर्व राजा शाहप्रति आरोप लगाउँदै उनले लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्न नहुने बताउँदै देशको इज्जत प्रतिष्ठा र मर्यादालाई माथि उठाउन अब नयाँ समाजवादी व्यवस्था जरुरी रहेको अध्यक्ष नेपालको तर्क रहेको छ। शहरी विकास मन्त्री प्रकाशमान सिंहले देशलाई सङ्कटबाट जोगाउन नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले गठबन्धन सरकार निर्माण गरेको स्पष्ट गर्दै त्यो तत्कालीन परिस्थितिको उपज भएको बताएका छन्। देश सङ्कट उन्मुख हुँदा सधैँ नेपाली काङ्ग्रेसले अग्रपन्थीमा रहेर काम गरेको उल्लेख गर्दै उनले सङ्कटबाट देशलाई जोगाउन एमालेसँग गठबन्धन गर्नु परेको बताए। जनताले परिणामको अपेक्षा गरिरहेकाले सोही अनुसार हुनुपर्नेमा उनले जोड दिएका छन्। उनले कम बोल्ने र अधिक काम गर्ने समय रहेको बताएका छन्। फरक प्रसङ्गमा सिंहले पूर्व विशिष्टलाई सुविधा थप्ने सरकारको कुनै तयारी नरहेको बताए। राजावादीका गतिविधि बढे पनि राजतन्त्रको बारेमा कुरा गर्नुको कुनै औचित्य नभएकाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ बनाउन सबै राजनीतिक दलहरूबीच एकता हुनुपर्नेमा जोड दिएका छन्। कर्णालीका मुख्यमन्त्री यामलाल कणेलले फेरि रैती शासन व्यवस्था ल्याउँछु भनेर लाग्नु मूर्खता भएको बताएका छन्। राजवादीहरूलाई लक्षित गर्दै कणेलले जनताको लामो सङ्घर्षपछि प्राप्त लोकतान्त्रिक व्यवस्थाको विकल्प अझ उन्नत खालको लोकतन्त्र भएको बताएका छन्। जनताले लामो सङ्घर्ष गरेर ल्याएको योभन्दा अर्को उन्नत व्यवस्था नभएको बताए। सत्ता सञ्चालकका कमजोरीलाई लिएर गणतान्त्रिक व्यवस्थामाथि नै दोष थुपार्ने काम नगर्न आग्रह गरेका छन्। व्यक्तिको कमजोरीलाई व्यवस्थामाथि थुपार्दा गणतन्त्रमाथि नै प्रश्न चिन्ह गर्ने मौका पाएको बताए। सत्ता सञ्चालनमा देखिएको कमी कमजोरीलाई लिएर व्यवस्थामाथि प्रहार भइरहेको बताएका छन्। गणतन्त्रमाथिको प्रहार सत्ता सञ्चालकमाथिको मात्रै प्रहारको रूपमा नबुझ्न आग्रह गरेका छन्। अहिले व्यवस्थामाथिको प्रहारले सत्ता सञ्चालकमाथि मात्रै देखिए पनि त्यसले नागरिक अधिकारमाथि नै धावा बोलेको कणेलको दाबी रहेको छ। समाजवादी मोर्चाले चैत 15 गते काठमाडौँमा हुने विशाल विरोध प्रदर्शन जनसभामा सहभागी हुन आह्वान गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रतिगमन र प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्र विरुद्ध जनसभामा सहभागी हुन आह्वान गरेको मोर्चाका सदस्य सचिव खड्गबहादुर विश्वकर्मा प्रकाण्डले बताए। उनले सरकारको अलोकतान्त्रिक गतिविधिको कारणले जनताको अधिकार एकपछि अर्को कुण्ठित हुँदै गइरहेको आरोप लगाए। राज्य सञ्चालनको स्वेच्छाचारिताको कारणले देशले अप्ठ्यारो र सङ्कटग्रस्त अवस्थाको सामना गर्नु परेको बताए। सरकार बिचौलिया र कालाबजारीको सेवामा केन्द्रित रहेको बताएका उनले गणतन्त्रको रक्षाको लागि संसदभित्र र बाहिरका राजनीतिक पार्टीहरूसँग छलफलसँगै परामर्श गरिने बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व मन्त्री सुदन किराँतीले अहिले देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले एकै तीरले दुई शिकार गर्ने रणनीति अख्तियार गरेको खुलासा गरेका छन्। उनले ओलीले राजावादीहरूको आन्दोलन अझै बढोस् भनेर चाहेको पनि आरोप लगाएका छन्। राजावादीहरूले संविधान विरोधी हरकत गरिरहँदा सरकारको नेतृत्वमा रहेका ओलीले देखावटी प्रतिक्रिया मात्रै जनाएको किराँतीको आरोप रहेको छ। राजावादीहरूलाई सरकारको तर्फबाट संविधान विरोधी हरकत गरेबापत कुनै एक्सन नलिएकोमा किराँतीले आक्रोश पोखेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चरम विश्वासको सङ्कटमा परेर सरकार निल्नु न उकाल्नुको अवस्थामा परेको बताए। नेकपा माओवादी केन्द्र पाखरीबास नगरपालिका धनकुटाको नगर दोस्रो अधिवेशनको उद्घाटन गरेका किराँतीले यस्तो आरोप लगाएका हुन्। किराँतीले ओलीमाथि धर्मनिरपेक्षता विरोधी व्यक्ति भएको गम्भीर आरोप लगाए। ओलीले हिन्दू राष्ट्र बनाउने र आफू पर्दै गएको पासोबाट एकैपटक उम्कने बाटो हेरिरहेको आशंका व्यक्त गर्दै अहिले ओलीले एकै तीरले दुई शिकार गर्न खोजेको किराँतीको दावी रहेको छ। किराँतीले ओली आफै राजावादीहरूको संविधान विरोधी हरकतमा लागेको र उनको यो हरकत नेपाली जनताले छिट्टै थाहा पाउने पनि दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले पार्टी सरकारमा जाँदैछ भनेर गलत हल्ला फैलाइएको बताएको छ। प्रचण्डको सचिवालयले शनिबार साँझ धारणा सार्वजनिक गर्दै माओवादी अहिले सरकारमा नजाने बताएको हो। साथै माओवादी र नेतृत्वलाई कमजोर पार्ने उद्देश्यले यस्ता प्रकारको हल्ला फिजाइएको प्रचण्डको सचिवालयले जनाएको छ। प्रचण्डको सचिवालयले भ्रष्टाचार विरुद्ध सुशासनको महाअभियान लिएर जनताको घर घरमा जनतासँग हातेमालो गर्दै अघि बढिरहेको माओवादी केन्द्रको अभियानबाट आत्तिएर विरोधीहरूले यस्तो भरम फैलाएको बताएको छ। माओवादी केन्द्र पनि सरकारमा जाँदैछ भन्ने एउटा बेतुकको हल्ला बजारमा चलाइएको रहेछ। यसमा बिल्कुलै सत्यता छैन। हाम्रो पार्टी र नेतृत्व अहिले सरकारमा जाने कुरा हल्ला मात्रै भएको जानकारी गराउँदछौँ, प्रचण्डको सचिवालयले भनेको छ। डाक्टर केदार नरसिंह केसीले आफूले कुनै सरकारी जग्गा कब्जा नगरेको स्पष्ट पारेका छन्। शनिबार आफ्नै निवासमा स्थानीय जनप्रतिनिधि राखेर पत्रकार सम्मेलन गर्दै केसीले आफूमाथि लगाइएको आरोपको खण्डन गरेका हुन्। रासोपाका सांसदहरू शिशिर खनाल र सुमना श्रेष्ठले यसअघि संसदमा तारकेश्वर नगरपालिका 9 मनमैजु स्थित लोकतान्त्रिक चोकमा रहेको सरकारी जग्गा ओगटेको विषय उठाएका थिए। सो कुरा सार्वजनिक भएपछि केसीले शनिबार स्थानीय जनप्रतिनिधि लगायतलाई राखेर पत्रकार सम्मेलन गर्दै उनले आफ्नो सार्वजनिक छवि बिगार्नको लागि आफूमाथि आरोप लगाएको जिकिर गरेका छन्। उनले आफूले कुनै सरकारी जग्गा कब्जा नगरेको दावी गरे। केसीले कित्ता नम्बर 62 आफ्नो नाममा रहेको र कित्ता नम्बर 63 सरकारको नाममा रहेको स्पष्ट पार्दै यसरी आफ्नो प्रतिष्ठामाथि आँच पुर्याएको भन्दै उनले अदालत गुहार्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले आफ्नो पार्टीभित्र कुनै गुट नभएको दावी गरेका छन्। रासोपाको केन्द्रदेखि वडासम्म एउटै गुट भएको जिकिर गर्दै उनले अझै 20 वर्षसम्म पनि पार्टीमा यो गुट त्यो गुट भन्ने नहुने बताएका छन्। यदि त्यसो गरेमा जनताले सराप दिने उनको भनाइ रहेको छ। सभापति अर्यालले पार्टी अझै पनि रवि लामिछानेको नेतृत्वमा रहेको स्पष्ट पारेका छन्। उनले रविलाई ठूला दलहरूले प्रतिशोध राखेर फसाउन खोजेको भन्दै अर्यालले उनको ठाउँमा आफूले केही समय कार्यवाहक अध्यक्षको रूपमा पार्टी सम्हालेको जिकिर गरेका छन्। उनले भने, हाम्रो पार्टीमा कुनै गुट उपगुट छैन, पार्टी केवल रवि लामिछाने गुट हो। उहाँले जुन अभियान लिएर हिँड्नुभयो त्यसमा हामी सबै एकबद्ध रहेका छौँ। उनले पार्टी सभापति अप्ठ्यारोमा परेको बेला पार्टीलाई जोगाउन सबैलाई एक ढिक्का राख्ने जिम्मेवारी आएको बताए। उनले रविले जनताका समस्याहरू उठाउन थालेपछि एकपछि अर्को उचाइ लिएको ठूला दलहरूलाई मन नपरेको कारणले सहकारी मुद्दामा डुलाएको आरोप लगाए। उनले रविलाई जति डुलाए पनि केही फरक नपर्ने बताएका छन्। युवाहरूलाई विदेश जान बाध्य पार्ने पनि यिनै दलहरू भएको आरोप लगाए। उनले विकास निर्माण सुस्त भएको तथा जनताको समस्याहरू समाधान गर्नेतर्फ दलहरू ध्यान नदिएको उल्लेख गर्दै जनतामा चरम निराशा हुने काम सरकारले गरेको आरोप लगाएका छन्। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासोबियोले काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी संघले अव्यवहारिक माग राखेर तालाबन्दी जस्ता अनैतिक हरकत गरेर सोभियो चुनाव भाँड्न खोजेको आरोप लगाएको छ। अनेरासोबियोका अध्यक्ष समीक बडालले एक विज्ञप्ति जारी गर्दै नेवी संघले सोभियो चुनावलाई जतिसक्दो अल्मलाउने, नतिजा सुनिश्चित नभएसम्म प्रक्रिया अवरुद्ध गर्ने र विद्यार्थी हितभन्दा दलगत स्वार्थलाई प्राथमिकता दिएको आरोप लगाएका छन्। विज्ञप्तिमा भनिएको छ, विश्वविद्यालय campus, public youth campus, Panchakanya campus लगायतका क्याम्पसहरूमा नेवी संघले आफ्नै आन्तरिक झगडा मिलाउन नसकेको बहाना बनाएर तालाबन्दी गरेको छ। निर्वाचन प्रतिस्पर्धा गर्ने आत्मबल नभएको कारण लोकतन्त्रको खोक्रा नारा घन्काउँदै चुनाव नै भान्ने प्रयास गरिरहेको छ। लोकतन्त्रको रट लगाउने, चुनाव आउन साथ लोकतन्त्रको घाँटी निमोठ्ने, विद्यार्थीलाई प्रयोग गरेर व्यक्तिगत स्वार्थ साध्ने काङ्ग्रेसको पुरानै शैली फेरि दोहोरिएको छ। अनेरासोबियो निर्धारित समयमा निर्वाचन गराउन दृढ रहेको भन्दै उनले त्रिवी सोभियो निर्वाचन सम्बन्धी निर्देशिका 2081 मा निर्वाचनको कार्यविधि स्पष्ट रूपमा उल्लेख रहेको बताए। मातहतका सबै कमिटी नेता तथा कार्यकर्ताहरूलाई सोभियो निर्वाचनमा कुनै अवरोध सिर्जना नगर्न गराउन खोज्नेहरूलाई विद्यार्थीहरूको ऐक्यबद्धताबाट प्रत्युत्तर दिन र कुनै पनि हालतमा तालाबन्दीको राजनीति स्वीकार्न नसक्ने अध्यक्ष बडालले चेतावनी दिएका छन्। सडक अनुशासन उल्लङ्घन गर्ने पैदल यात्रुलाई जरिमाना लाग्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायातको व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदामा यस्तो सजायको व्यवस्था गरेको हो। सडक अनुशासन उल्लङ्घन गर्ने पैदल यात्रुलाई 500 रुपियाँ जरिमाना गर्ने व्यवस्था गरेको छ। यसैगरी अनधिकृत व्यक्तिले ट्राफिक संकेत राख्ने, फेरबदल वा नष्ट गरेमा 5000 रुपियाँदेखि 20,000 रुपियाँसम्म जरिमाना गर्ने व्यवस्था विधेयकमा उल्लेख रहेको छ।
बाँकेको डुडुवामा रहेको जैन्दु बाल सुधार गृहमा भएको झडपमा घाइते हुनेहरूको संख्या बढ्दै गएको छ। यो समाचार तयार पार्दै गर्दाको समय अवधिसम्म 40 जना घाइते भएको स्थानीय प्रशासनले जनाएको छ। बाँके जिल्ला प्रशासन कार्यालयका अनुसार उनीहरूको अवस्था सामान्य रहेको छैन। विभिन्न माग राख्दै आन्दोलनमा रहेका बालबन्दीहरूबीच शनिबार राति झडप भएको थियो। उक्त झडपले उग्र रूप लिएपछि शनिबार सुधार गृहमा आगजनी गरिएको थियो। आगजनीबाट घाइते भएकाहरूको भेरी अस्पताल, नेपालगञ्ज र नर्सिङ होममा उपचार भइरहेको छ। घटनापछि गएको प्रहरीलाई उनीहरूले इट्टा र ढुङ्गा प्रहार गर्नुको साथै सुधार गृहमा आगो लगाएर प्रहरी घाइते भएको बुझिएको छ। आगजनीबाट सुधार गृहको भवन ध्वस्त भएको छ। यससँगै बालबन्दीहरूलाई कहाँ राख्ने भन्ने चिन्ता बढेको बाँकेका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले जानकारी दिएका छन्। उनका अनुसार झडप भएको झण्डै 15 घण्टापछि स्थिति नियन्त्रणमा आए पनि बाल सुधार गृहबाट उद्धार गरिएका बालबन्दीहरूलाई राख्ने स्थानको समस्या भएको छ। सुधार गृहमा 255 जना बालबन्दी रहेका छन्। सुधार गृहमा भएको झडपमा घाइते भएका 36 जनाको उपचार भइरहे पनि बाँकी रहेका बालबन्दीलाई राख्ने चुनौती बढेको छ। वरिपरिबाट घेरा हालेर माइकिङ गर्दै लगातारको प्रयास र आग्रह गरे पनि बालबन्दीहरूले अटेर गरेपछि प्रहरीले सामान्य बल प्रयोग गरेर भित्र प्रवेश गरेको प्रशासनले जनाएको छ। पछिल्लो समय बाल सुधार गृह प्रशासनको लागि सुरक्षा चुनौती बनिरहेको छ। प्रहरीले बल प्रयोग गर्न नमिल्ने तर भित्र रहेकाहरू आपसमा लडिरहने प्रचलन जस्तै बनेको एक प्रहरी अधिकारीले बताए। 18 वर्ष नपुगेकालाई राख्न बनाइएको बाल सुधार गृहमा 18 वर्ष माथिकालाई पनि मुद्दा किनारा नलाग्दासम्म भन्दै राख्दा सधैँ लफडा हुने गरेको बुझिएको छ। केही दिन अघि मात्रै सोही सुधार गृहमा 3 जना प्रहरीमाथि कुटपिट भएको थियो। यसअघि झडप गरिरहनेहरूलाई प्रहरीले नौबस्ता सुधार गृहमा स्थानान्तरण गर्न समेत बाध्य बनेको थियो। बारामा घण्टौंसम्म भएको एक विवादमा नेपाल प्रहरी समयमा नपुग्दा गोली प्रहारसम्मको घटना भएको छ। आपराधिक गतिविधिबारे सूचना सङ्कलन तथा प्रहरी गस्ती नहुँदा बारा जिल्लाको सुरक्षा व्यवस्था नै फितलो हुँदै गएको भन्दै प्रहरीको आलोचना भएको छ। यो घटना शुक्रबार राति 9:30 बजेतिर भएको बताइएको छ। सिमरा उपमहानगरपालिका 7मा स्थानीय परशुराम गिरीको घरमा एक्कासी आक्रमण भएको थियो। सोही वडाका वडा अध्यक्ष सुनिल गुप्ताको नेतृत्वमा गएको समूहले गिरीको गेटमा, झ्यालमा तथा घर वरिपरि गाली गलोच गर्दै ढुङ्गा र इट्टा वर्षाएका थिए। घटनाको भिडियो यतिबेला सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। उक्त भिडियोमा घटना यतिमै सीमित भएको देखिँदैन। वडा अध्यक्ष गुप्ता नेतृत्वको समूहले घर परिवारमाथि आक्रमण गर्न थालेपछि गिरीले घरबाट एक राउन्ड हवाई फायर गरेका थिए। आफ्नो घर परिवारमाथि आक्रमण हुँदा बचाउमा कोही नआएपछि आफ्नो बचाउको लागि गोली चलाउनु परेको अवस्था आएको गिरीले बताएका छन्। उक्त हवाई फायरपछि घटना नियन्त्रणमा आएको थियो। त्यसपछि मात्र हामीलाई सूचना आयो अनि हाम्रो टोली तुरुन्तै घटनास्थलमा पुगेको थियो, प्रहरीले भने। उनले सीसीटीभी फुटेज झिकाएर थप अनुसन्धान भइरहेको बताएका छन्। प्रहरीका अनुसार उक्त घटना शुक्रबार दिउँसो गिरीका परिवारबाट कसैले वडा अध्यक्षलाई अश्लील शब्दसहित गाली गरेको थियो, डीएसपी वाइबाले भनिन्। यही घटनाको बारेमा वडा अध्यक्षले आफ्नो टोली लिएर सोधपुछ गर्न पुगेको बयान दिएका छन्। सोधपुछ गर्दा विवाद भएको वडा अध्यक्षले स्वीकार गरेका छन्। यता प्रहरीको आलोचना भइरहेको विषयमा बारा जिल्लाका प्रहरी प्रमुख सन्तोष तामाङले भने आफू सबैको टोली होलीको सुरक्षामा खटिएको सबै ड्युटीमै रहेका थिए, तर यो घटनाको सूचना समयमा नपाएको बताएका छन्। कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी काभ्रे बेथानचोक गाउँपालिका 6 सिउरानी घर भएका 36 वर्षीय बाबु लामालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत भक्तपुरको 2075 भदौ 3 गतेको फैसलाले कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय ठहर भई फरार रहेका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले झापा मेची नगरपालिका 6 काँकड भिट्टा एरियाबाट पक्राउ गरेको हो। भक्तपुर मध्यपुर थिमी नगरपालिका 16 स्थित नरेफाँटमा 2066 मक्सिर 26 गते राति बा 1 ज 914 नम्बरको ट्याक्सी चालक काभ्रे रोसी गाउँपालिका 4 लेम्बाबेसी घर भएका 25 वर्षीय मेघबहादुर तामाङको हत्या गरी नगद र मोबाइल समेत लुटपाट गरेको घटनामा संलग्न तामाङलाई जिल्ला अदालत भक्तपुरबाट उक्त सजाय ठहर भएको थियो। उनलाई आवश्यक कारबाहीको लागि जिल्ला अदालत भक्तपुर पुर्याइएको छ।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अल्बानिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा खोटाङ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 घर भई काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 10 बस्ने 34 वर्षीय युवराजले अल्बानिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 1 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ महानगरपालिका 12 टेकुबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचाल काठमाडौँ पठाइएको छ। 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा दुईजना पक्राउ परेका छन्। रौतामाई गाउँपालिका 6 निगाले बस्ने 27 वर्षीय निलम भन्ने तिलक बहादुर अधिकारी र 38 वर्षीय दीपक राउतलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा अस्थायी प्रहरी पोस्ट सङ्गम चोकबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको जनाएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान अगाडि बढाएको छ। होली खेल्ने क्रममा विवाद भएपछि छुरा प्रहारबाट एकजना युवकको मृत्यु भएको छ। छुरा प्रहारबाट जनकपुर धाम उपमहानगरपालिका 23 बिन्हीका 19 वर्षीय आँसु यादवको मृत्यु भएको हो। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले होली खेल्ने क्रममा विवाद हुँदा छुरा प्रहारबाट घाइते यादवको मृत्यु भएको पुष्टि गरेका छन्। उनका अनुसार छुरा प्रहार गरेको आरोपमा 21 वर्षीय धर्मेन्द्र महतो पक्राउ परेका छन्। डीएसपी सिंहले घटनाबारे सम्पूर्ण विवरण आउन बाँकी रहेको जानकारी गराएका छन्। पेट्रोलियम पदार्थको मूल्यमा उच्च गिरावट आएको छ। नेपाल आयल निगमले हिजो राति 12 बजेबाट लागू हुने गरी मूल्य समायोजन गरेको छ। यसअनुसार पेट्रोलमा 5 रुपियाँ र डिजेलमा 4 रुपियाँ मूल्य घटेको छ। अब काठमाडौँ उपत्यकामा पेट्रोल 163 रुपियाँ र डिजेल तथा मट्टीतेल 151 रुपियाँ कायम भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।